के बालेन शाह देशका प्रधानमन्त्री हुन सक्छन्? यति बेला सामाजिक सञ्जालमा जतासुकै चर्चा चुलिएको छ। युवा पुस्ताको ठूलो भाग उत्साही देखिन्छ। वैकल्पिक नेतृत्वको माग बढिरहेको छ। तर चुनाव केवल चर्चा, ट्रेन्ड र नाराले जितिँदैन। चुनाव जित्ने र हार्ने वास्तविक कारणहरू प्राय भावनाभन्दा गहिरा हुन्छन्। चर्चा जतिसुकै भए पनि यथार्थमा बालेन शाह किन हार्न सक्छन् त? कुन कारणहरू छन् जसलाई धेरैले सामान्य अनुमान ठान्छन् तर जसले वास्तवमै चुनावी नतिजा उल्ट्याउने शक्ति राख्छन्? आज हामी यही विषयमा रहेर तथ्यपरक चर्चा गर्नेछौँ। बालेन शाहले चुनाव हार्न सक्ने 5 प्रमुख कारणहरू यस्ता हुन सक्छन्। कारण नम्बर 1, सार्वजनिक बहस र मिडिया संवादबाट टाढा रहनु। लोकतन्त्रमा नेतृत्व चाहने व्यक्तिको सबैभन्दा ठूलो परीक्षा भनेको जनता सामु उभिन सक्ने क्षमता हो। बहस कार्यक्रम, खुला संवाद, पत्रकारको प्रश्न, प्रत्यक्ष मञ्च, यी केवल कार्यक्रम मात्रै होइनन्, यी नेतृत्वको परीक्षण गर्ने ठाउँ हुन्। यति बेला धेरै विश्लेषक र मतदाताले उठाउने प्रश्न के हो भने, यदि कुनै उम्मेद्वारले सार्वजनिक बहसहरूलाई बारम्बार अभोइड गर्छ भने जनताको मनमा शङ्का जन्मिन्छ। मतदाताको मनोविज्ञान यस्तो हुन्छ कि यदि बालेनसँग स्पष्ट भिजन छ भने किन खुल्ला बहसमा आउँदैनन्? यदि नीति र योजना तयार छ भने किन प्रश्नको सामना गर्न डर मानेको? यो पर्सेप्सन नै चुनावमा ठूलो फ्याक्टर बन्छ। चुनावमा यो चिजले रियालिटीको काम गर्छ। मिडिया एक्सपोजर नहुनुका कारणहरू विभिन्न हुन सक्छन्। कुनै नयाँ रणनीति पनि हुन सक्छ, समय व्यवस्थापन पनि हुन सक्छ, तर जनताले यसलाई सधैँ सकारात्मक रूपमा नलिन सक्छन्। विशेष गरी प्रतिस्पर्धी उम्मेद्वारहरू यदि बहसमा सक्रिय छन् भने तुलना झन तीव्र हुन्छ। मतदाताहरूले भन्छन्, जो जनता सामु देखिन्छ उसैको विश्वास लाग्छ। नेतृत्वमा भिजिबिलिटी र एकाउन्टेबिलिटी जोडिएका हुन्छन्। मौन रणनीति कहिलेकाहीँ उल्टो असर गर्न सक्छ। तर बालेनको यो फ्याक्टर बुझिन सक्नु छ। उनी जनतासँग छैनन् भन्न पनि मिल्दैन। उनी त ओलीभन्दा पनि बढी जनता सामु उपस्थित छन्। तर उनले मिडिया र सार्वजनिक बहसलाई किन अस्वीकार गरे भन्ने कुरा अलिकति जनताको मनमा बस्न सक्छ। कारण नम्बर 2, अन्तरिम प्रधानमन्त्रीको नेतृत्व प्रस्ताव अस्वीकार गर्नु, नेतृत्व क्षमतामाथिको प्रश्न। कुनै आन्दोलन वा राजनैतिक सङ्क्रमणको समयमा यदि जनसमूहले कसैलाई नेतृत्व गर्न आग्रह गर्छ भने त्यो ठूलो विश्वासको सिग्नल हो। तर यदि त्यो प्रस्ताव अस्वीकार हुन्छ भने त्यसको व्याख्या दुई तरिकाले हुन सक्छ। एक, जिम्मेवारी बोध। दुई, नेतृत्व लिन नचाहने। राजनीतिमा पर्सेप्सन दोस्रोतर्फ बढी जान्छ। मतदाताको सोच यस्तो हुन्छ कि त्यो बेला नेतृत्व लिन तयार नभएको व्यक्ति अहिले किन तयार भयो? सङ्कटमा अघि नबढ्ने तर चुनावमा किन अघि सरेको? नेतृत्व भनेको कम्फर्टेबल समयको कुर्सी पाउनु मात्र होइन, सङ्कटको जिम्मेवारी वहन गर्नु पनि हो। यही चिजलाई विरोधीहरूले चुनावी न्यारेटिभ बनाएको देखिन्छ। उहाँलाई अवसर त दिइयो तर लिनु भएन, नेतृत्वबाट पछाडि हट्नुभयो। चुनावी प्रसारमा यस्ता न्यारेटिभ धेरै प्रभावकारी हुन्छन्, किनकि यी भावनात्मक रूपमा काम गर्छन्। जनताको मनमा लाग्न सक्छ, हो नि, अप्ठ्यारोमा भागेको मान्छे अहिले चुनावमा कुन स्वार्थ बोकेर आयो? तर यहाँनिर बालेनसँग स्वार्थ भने देखिँदैन, उल्टै उनले रिस्क लिएको देखिन्छ। स्वार्थ नै हुन्थ्यो भने त उनले मधेसबाट सहजै चुनाव जित्न सक्थे, तर रिस्क लिएर झापाबाट चुनाव लड्दैछन्। कारण नम्बर 3, अघिल्लो जिम्मेवारी पुरा नगरेको आरोप। कुनै पनि उच्च पदको उम्मेद्वारलाई सोधिने पहिलो प्रश्न भनेको अघिल्लो काम कस्तो थियो? यदि कसैले अघिल्लो जिम्मेवारी बीचमै छोडेको छ भने त्यो तुरुन्तै चुनावी मुद्दा बन्न सक्छ। मतदाता मनोविज्ञान सरल हुन्छ। जुन काम सुरु गरेको त्यो काम पुरा गर्न सकेन भने अब झनै ठुलो जिम्मेवारी कसरी पुरा गर्न सक्छ? यो आरोप सही वा गलत भन्दा पनि सिधै उसको कमजोरीसँग जोडिन सक्छ। चुनावमा आरोपहरूको प्रभाव कुनै प्रमाणभन्दा छिटो फैलिन्छ। राजनीतिमा गलत न्यारेटिभको शक्ति धेरै हुन्छ। काम गाह्रो भएपछि छोडेर भाग्यो भनेर फ्रेम गर्न सक्छन्। अहिले विरोधीहरूले यही गरेको देखिन्छ। बालेनलाई काठमाडौँमा कामै गरेन, कामै गर्न नसकेर भाग्यो भन्ने आरोप फैलाउँदैछन्, जसले गर्दा कहीँ न कहीँ बालेनलाई यसले असर गर्न सक्छ। मतदाताले नेतामा स्थिरता खोज्छन्, निरन्तरता खोज्छन् र पूर्णता खोज्छन्। अधुरो काम भनेको अधुरो विश्वास हो भन्ने धारणा बन्न सक्छ। कारण नम्बर 4, व्यक्तित्व शैली, घमण्डी छवि र अनुभव कम हुनु। नेतृत्व केवल कामले मात्र होइन, व्यवहारले पनि नापिन्छ। यदि कुनै नेताको पब्लिक इमेज यस्तो बन्छ कि ऊ एप्रोचेबल छैन, सानो विषयमा बोल्दैन, सिधै शीर्ष पद मात्रै खोज्छ, त्यो छवि चुनावमा महँगो पर्न सक्छ। मतदाताहरूले डाइरेक्ट कनेक्सन खोज्छन्, एक्सेसिबिलिटी खोज्छन्, सामान्य मान्छेसँग बोल्ने नेता मन पराउँछन्। सिधै उच्च पदमा जम्प गर्ने उम्मेद्वारलाई मतदाता कहिलेकाहीँ अनुभवहीन मान्न सक्छन्। स्थानीयदेखि प्रदेश, प्रादेशिक हुँदै राष्ट्रिय स्तरमा पुगेको नेतालाई जनताले प्राय अनुभवसहितको नेता मान्छन्। यहाँ त बालेन सिधै प्रधानमन्त्रीको लाइनमा छन्। यो पथ वे बाइपास गर्दा ट्रस्ट ग्याप आउन सक्छ। मेयर भएको मान्छे प्रधानमन्त्री कसरी बन्न सक्छ भन्ने सोच जनताको हुन सक्छ। यहाँनिर बालेनले आफूलाई छिटोभन्दा छिटो प्रमाणित गर्नुपर्ने जोखिम छ। कारण नम्बर 5, झापाको ऐतिहासिक चुनावी ढाँचा। चुनाव केवल उम्मेद्वारको पपुल्यारिटीले मात्रै जितिँदैन, भौगोलिक राजनीतिक इतिहास पनि निर्णायक हुन्छ। यदि कुनै क्षेत्रमा एकै नेतृत्व वा पार्टी लामो समयदेखि बलियो छ भने त्यहाँ सङ्गठनात्मक संरचना पक्कै पनि गहिरो छ भन्ने बुझ्नुपर्छ। क्याडर नेटवर्क, स्थानीय सम्बन्ध, पारिवारिक लोयल्टी, पुरानो राजनीतिक आधार, यी सबै चुनावी गणितका ठूला महत्त्वपूर्ण तत्त्वहरू हुन्। नयाँ उम्मेद्वारलाई नयाँ न्यारेटिभ मात्र होइन, ग्राउन्ड मेसिनरी पनि चाहिन्छ। इमोसन, अर्गनाइजेसन र मोबिलाइजेसन, यी तीन कुरा नभए चुनाव जित्न पक्कै पनि गाह्रो हुन सक्छ। ओलीले यहाँ 7 पटक चुनाव जितेको इतिहास छ, तर बालेनसँग काठमाडौँको मेयर मात्रै जितेको अनुभव छ। त्यो पनि आधा अधुरै छोडेर राजीनामा दिएर हिँडेका छन्। त्यसैले यो प्रतिस्पर्धा झट्ट हेर्दा आकाश पातलको फरक देखिन्छ। यसलाई बालेन कसरी ह्यान्डल गर्छन् त्यो त चुनावले नै देखाउनेछ। आजको डिजिटल युगमा हामी के देख्छौँ भने सामाजिक सञ्जालमा लाखौँ भ्यू, हजारौँ कमेन्ट, ट्रेन्डिङ ह्यासट्याग, विशाल क्राउड र तुरुन्तै निष्कर्ष निकाल्छौँ यो त पक्का जित्नेछ। तर चुनावको गणित यति सरल हुँदैन। सामाजिक सञ्जालको लोकप्रियता र मतपेटिकामा पर्ने भोट यी दुई बिल्कुल फरक कुराहरू हुन्। किनभने सोसियल मिडियामा देखिने समर्थन प्राय भावनात्मक, क्षणिक र क्लिक बेसमा हुन्छ। तर मतदान भनेको व्यक्तिगत, गोप्य र गहिरो निर्णय हो। सामाजिक सञ्जालमा बालेनलाई मिडियाले हाइलाइट गर्छ, केही जनताहरूले आफै पोस्ट गर्छन्, जतासुकै भाइरल देखिन्छ। यथार्थमा ती लाइक कमेन्ट गर्ने मान्छे झापाका हुँदै होइनन्, भोट हाल्न पाउँदैनन्, कोही त देशमै छैनन्, उनीहरूले विदेशबाट भोट हाल्नै पाइँदैन। कोही देशमै छन् तर अरू जिल्लामा छन् र अन्तर जिल्ला भोटिङ पनि नेपालमा लागू गरिएको छैन। त्यसैले लोकप्रियताले चुनावमा केही सकारात्मक सन्देश दिन सक्छ तर भोट दिन सक्दैन। त्यसको लागि झापा 5मै बालेन बलियो हुनुपर्छ। तर यो ओलीको दशकौंदेखि राज गर्दै आएको अखडा हो, जहाँ बालेनले जित्नु सहज देखिँदैन तर असम्भव पनि छैन। परिवर्तनको चाहना हुनु गलत होइन, नयाँ नेतृत्व खोज्नु स्वाभाविक हो, तर परिवर्तन टिकाउ हुन तीन कुरा चाहिन्छ: स्पष्ट भिजन, सार्वजनिक संवाद र जिम्मेवारीलाई निरन्तरता दिनु। यदि बालेन वा कुनै पनि नयाँ नेतृत्वले खुल्ला बहसमा आउन थाले, नीति स्पष्ट प्रस्तुत गरे, स्थानीय मुद्दामा गहिरो चासो देखाए, आलोचना स्वीकार गर्ने शैली देखाए भने विश्वास तीव्र रूपमा बढ्न सक्छ। लोकतन्त्रमा आलोचना शत्रुता होइन, यो त सुधारको उपकरण हो। बलियो नेता त्यो होइन जो प्रश्नबाट भाग्छ, बलियो नेता त त्यो हो जो प्रश्नको सामना गर्छ। परिवर्तन भनेको केवल नारा होइन, यस्ता नारा त यो देशले कति सुनिसक्यो सुनिसक्यो। परिवर्तन भनेको त क्षमता हो। नेतृत्व भनेको पद मात्रै होइन, यो जिम्मेवारी पनि हो र चुनाव भावना मात्रै होइन, यो व्यक्तिको निर्णय हो। सामाजिक सञ्जालको लोकप्रियता भन्नु चुनाव जित्नु पक्कै पनि होइन। बाँकी त अन्तिम निर्णय जनताकै हो। सत्य तथ्य सूचना हेर्नुहोस्, सही तरिकाले तुलना गर्नुहोस् अनि मात्रै मत दिनुहोस्, किनकि तपाईँको एक मत मात्रै पनि निर्णायक हुन सक्छ र त्यो मतले आगामी 5 वर्षको नेतृत्व चयन गर्नेछ र देश कुन दिशामा जाने भन्ने बाटो तय गर्नेछ। यदि तपाईँलाई हाम्रो च्यानल सही लाग्छ भने सब्सक्राइब गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया पनि दिँदै गर्नुहोला। आजको लागि यति नै। Thanks for watching.